नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानल। आज मैले साह्रै राम्रो आकर्षक 7 आनामा बनेको 3.5 तले 14 बाई 14 पिलर भएको आकर्षक नयाँ घर लिएर आएको छु तपाईँहरूको लागि। काठमाडौँ जोरपाटी नारायणटार चोकैमा रहेको छ। मेन हाइवेबाट 200 मिटरभित्र रहेको छ भने साह्रै राम्रो आकर्षक हालसालै फिनिसिङ भएको नयाँ घर रहेको छ। यो घर चाहिँ मेरो पछाडि भएको घर नै रहेको छ भने यो घरमा यहाँहरूले जम्मा 15वटा रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ, मोडुलर किचन, बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै राम्रो घरको खोजीमा हुनुहुन्छ भने यो घर तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यो घरको सम्पूर्ण डिटेल यहाँहरूलाई हामी दिनेछौँ। आउनुहोस्, अब म तपाईँहरूलाई यो घरको भित्रको रुमहरूको दृश्य पनि देखाउन गइरहेका छौँ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ साह्रै राम्रो आकर्षक यो स्लाइडिङ गेट पाउन सक्नुहुनेछ भने यो स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले निकै नै फराकिलो पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने यो पार्किङ स्थलमा पनि यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यहाँहरूले ठुलो खालको दुईवटा गाडी यहाँहरूले मजाले पार्क गर्न सक्नुहुनेछ भने यतापट्टि साइडमा पनि यहाँहरूले बाइकहरू मजाले पार्किङ गर्न सक्नुहुनेछ। आउनुहोस्, यो देब्रेपट्टि साइडमा चाहिँ यहाँहरूले सानो वाटरफल पाउन सक्नुहुनेछ। तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ भने यतापट्टि चाहिँ यहाँहरूले सानो गार्डन बनेको पाउन सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ यो पार्किङको माथिल्लोपट्टि पनि यहाँहरूले फल सिलिङहरू हालेर साह्रै राम्रो आकर्षक डिजाइनमा यहाँहरूले बत्ती कलर लाइटिङहरू फिट गरेको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो भित्र छिर्नुभन्दा अगाडि यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ सेफ्टीको लागि यहाँहरूले स्टिल गेट बनेको पाउन सक्नुहुनेछ। यो गेटबाट छिर्ने बित्तिकै यहाँहरूले मुनिको भुइँतल पाउन सक्नुहुनेछ भने मुनिको ग्राउन्ड फ्लोर अलरेडी भाडामा दिइसकेको छ। मुनि यहाँहरूले दुईवटा बेडरुम, एउटा फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने प्लस यहाँहरूले एउटा किचन रुम एउटा पाउन सक्नुहुनेछ। यो बाहिरपट्टि साइडमा चाहिँ यहाँहरूले जुत्ता राख्ने र्याकहरू बनेको पाउन सक्नुहुनेछ। यतापट्टि यहाँहरूले निकै नै खुल्ला स्पेस पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँ सिधै माथि देखाउनेछु। यो भर्याङमा पनि यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि भर्याङ यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। राउन्डिङ गोलो खालको राम्रो आकर्षक डिजाइन बनेको पाउन सक्नुहुनेछ भने साइड साइडमा पनि यहाँहरूले भित्तामा दृश्यमा देख्न सक्नुहुनेछ प्यानलिङ गरेको पाउन सक्नुहुनेछ भने यो भित्तामा चाहिँ यहाँहरूले फ्रेमहरू राखेर फोटोहरू सजाएको पाउन सक्नुहुनेछ। यो फर्स्ट फ्लोर रहेको छ भने यो फर्स्ट फ्लोरमा पनि यहाँहरूले सेम मुनिको जस्तै एउटा लिभिङ रुम, दुईवटा बेडरुम, एउटा किचन रुम पाउन सक्नुहुनेछ भने यो फ्ल्याट पनि यहाँहरूले भाडामा दिन सक्नुहुनेछ। यता बाहिरपट्टि साइडमा यहाँहरूले कौसी राखेको पाउन सक्नुहुनेछ भने ढोकाहरू बलियो खालको राम्रो काठको बुट्टाहरू खोपेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। सेम मुनिको जस्तै रुमहरू रहेको छ भने आउनुहोस्, अब म तपाईँलाई सिधै माथि देखाउनेछु। यो माथि घरपेटी आफू बस्ने फ्ल्याटमा पनि यहाँहरूले सेफ्टीको लागि स्टिल गेट पाउन सक्नुहुनेछ। आउनुहोस्, तल मुनिदेखि माथिसम्म नै यहाँहरूले भर्याङको साइडमा चाहिँ प्यानलिङ गरेको पाउन सक्नुहुनेछ भने दुईतिर यहाँहरूले काठको रेलिङ राखेको पाउन सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौँ जोरपाटीतिर राम्रो खालको नयाँ आकर्षक ठुलो खालको घरको खोजीमा हुनुहुन्छ भने यो घर तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यो तेस्रो तल रहेको छ भने बाहिरपट्टि यहाँहरूले कौसी पाउन सक्नुहुनेछ। यो कौसीमा पनि राम्रो खालको बुट्टोवाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने आउनुहोस्, अब भित्र हेरौँ। यो ढोका पनि काठको राम्रो खालको बुट्टोवाला ढोका रहेको छ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले लिभिङ रुम पाउन सक्नुहुनेछ भने भुइँमा सिसौको काठको पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने साइड साइडमा यहाँहरूले प्यानलिङ गरेको पाउन सक्नुहुनेछ। यो लिभिङ रुमबाट बाहिरपट्टि बारदालीमा निस्किनको लागि एउटा ढोका यहाँहरूले पाउन सक्नुहुनेछ भने तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ फल सिलिङहरू हालेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई पश्चिम दक्षिण साइडको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा यहाँहरूले साह्रै राम्रो आकर्षक एट्याच पलङ, एट्याच दराजहरू फिट गरेको पाउन सक्नुहुनेछ भने भुइँमा पनि राम्रो खालको सिसौँको काठको पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा यहाँहरूले कपडाहरू राख्नको लागि भित्ताभरिकै दराज राखेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा पनि यहाँहरूले निकै नै खुला स्पेस पाउन सक्नुहुनेछ। ठुलो खालको बेड राखेर यहाँहरूले निकै नै फराकिलो स्पेस पाउन सक्नुहुनेछ। बेडरुमहरू यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने माथि फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा युज गरेको पाउन सक्नुहुनेछ भने आउनुहोस् अब म तपाईँहरूलाई एट्याच टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो एट्याच टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले हात धुने बेसन, मिररहरू राखेर राम्रो बत्ती कलर लाइटहरू फिट गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले कम्बोर्ड फिट गरेको पाउन सक्नुहुनेछ। यो धाराको सामानहरू पनि राम्रो खालको ब्रान्डेड सामानहरू युज गरेको पाउन सक्नुहुनेछ भने यो एट्याच टोयलेट बाथरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै राम्रो घरको खोजीमा हुनुहुन्छ भने यो घर साह्रै राम्रो डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा पनि यहाँहरूले एउटा एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा यहाँहरूले ठुलो खालको एट्याच पलङ पाउन सक्नुहुनेछ भने प्लस यहाँहरूले यो साइडमा पनि एट्याच दराज भित्रभरिकै पाउन सक्नुहुनेछ। यो बेडरुमबाट बाहिरपट्टि निस्किनको लागि, कौसीमा निस्किनको लागि एउटा यहाँहरूले ढोका पाउन सक्नुहुनेछ भने भुइँमा यहाँहरूले सिसौँको काठकै पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। राम्रो डिजाइनमा बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। माथि फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो एट्याच टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो एट्याच टोयलेट बाथरुममा पनि यहाँहरूले बुटोवाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले हात धुने बेसन राखेको पाउन सक्नुहुनेछ। प्लस यहाँ मिररहरू राखेर यो कम्बोर्डहरू राम्रो खालको युज गरेको पाउन सक्नुहुनेछ भने यो एट्याच टोयलेट बाथरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई यो पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा नि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा युज गरेको पाउन सक्नुहुनेछ भने राम्रो खालको सिसौँको काठकै पार्केटिङहरू गरेको पाउन सक्नुहुनेछ भने यो बेडरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने झ्यालमा यहाँहरूले सेफ्टीको लागि ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ भने प्लस यहाँहरूले जाली खापो लगाएको पाउन सक्नुहुनेछ। झ्याल ढोका चाहिँ यहाँहरूले तलदेखि माथिसम्म नै यहाँहरूले काठको प्रयोग गरेको पाउन सक्नुहुनेछ। यस्तै मुनिको फ्ल्याटहरूमा पनि सेम साइज रहेको छ रुमहरूको। मुनिको दुई फ्ल्याट भाडामा दिएर यो फ्ल्याट र माथिल्लो फ्ल्याटमा आफू मजाले बस्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि यहाँहरूले बुट्टावाला टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने कम्बोर्डहरू फिट गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। धाराको सामानहरू यहाँहरूले राम्रो खालको ब्रान्डेड सामानहरू प्रयोग गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि हात धुने बेसन रहेको छ, प्लस मिररहरू राखेर राम्रो डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। यो फ्ल्याटमा चाहिँ यहाँहरूले एउटा लिभिङ रुम, तीनवटा बेडरुम पाउन सक्नुहुनेछ भने दुईवटा एट्याच टोयलेट बाथरुम, एउटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको छ। यो भर्याङ चाहिँ यहाँले हल्का गोलो पाराले राउन्डिङ हिसाबले बनेको पाउन सक्नुहुनेछ। तपाईँले दृश्यमा देख्न सक्नु यो भर्याङ छोप्ने ठाउँमा माथि फल सिलिङहरू हालेर झुमर फिट गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो भर्याङको साइडमा चाहिँ तलदेखि माथिसम्म डिजाइनहरू लगाएर राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो टप फ्लोर रहेको छ। आउनुहोस् अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकामा चाहिँ मुनिदेखि माथिसम्म नै राम्रो खालको बुट्टा खोपेर काठको बलियो खालको युज गरेको पाउन सक्नुहुनेछ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने भुइँमा प्रत्येक रुममा यहाँहरूले सिसौँको काठको पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा फिट गरेर बनेको पाउन सक्नुहुनेछ भने फल सिलिङहरू यहाँहरूले थरथरी डिजाइनको युज गरेको पाउन सक्नुहुनेछ भने यो देब्रेपट्टि साइडमा यहाँहरूले भित्ताभरिकै परदेखि यो भित्तासम्म नै टिभी ऱ्याक पाउन सक्नुहुनेछ भने निकै नै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। साइड साइडमा पनि प्रत्येक रुममा यहाँहरूले प्यानलिङ गरेको पाउन सक्नुहुनेछ भने यो लिभिङ रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। किचन रुममा छिर्नुभन्दा अगाडि यहाँहरूले मजाले आकर्षक डिजाइनमा बुट्टाहरू खोपेर ऱ्याकहरू बनेको पाउन सक्नुहुनेछ भने किचन रुमको भुइँमा पनि यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो किचन रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा युज गरेको पाउन सक्नुहुनेछ भने तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। यो किचन सेलफमा पनि ग्रेनाइट राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने सामानहरू राख्नका लागि यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। मजाको वाटरप्रुफ काठ युज गरेर ऱ्याकहरू बनेको पाउन सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले भाँडाहरू धुनको लागि ठुलो खालको साइजको बेसनहरू राखेको पाउन सक्नुहुनेछ भने नयाँ मोडुलर बेसन राखेको पाउन सक्नुहुनेछ। यो मुनि यहाँहरूले भाँडाहरू राख्नको लागि राम्रो खालको डिजाइनमा यहाँहरूले ऱ्याकहरू बनेको पाउन सक्नुहुनेछ भने यो किचन सेलफको साइज पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। चिम्ली फिट गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै राम्रो खालको आकर्षक नयाँ घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आउनुहोला, आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यो साइडमा चाहिँ यहाँहरूले ठुलो खालको फ्रिज राख्ने स्पेस राखेको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। अब म तपाईँहरूलाई यो पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो साइडमा चाहिँ यहाँहरूले दृश्यमा देख्न सक्नुहुन्छ, तलदेखि माथिसम्म यो भित्ताभरि सबै प्यानलिङ गरेको पाउन सक्नुहुनेछ। राम्रो खालको काठको डिजाइनहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने भुइँमा यहाँहरूले प्रत्येक रुममा चाहिँ यहाँहरूले सिसौको काठको पार्केटिङ पाउन सक्नुहुनेछ भने साइडमा तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ प्रत्येक रुममा प्यानलिङ युज गरेर बनेको पाउन सक्नुहुनेछ भने प्रत्येक झ्यालहरूमा यहाँहरूले ग्रिलहरू युज गरेको पाउन सक्नुहुनेछ। यो रुमबाट पनि बाहिरपट्टि भर्तलीमा निस्किनको लागि एउटा ढोका राखेको पाउन सक्नुहुनेछ। यो रुमलाई यहाँहरूले छेसुम रुम पनि बनाउन सक्नुहुनेछ। निकै नै फराकिलो पाउन सक्नुहुनेछ। बत्ती कलर लाइटिङहरू चाहिँ साह्रै राम्रो आकर्षक डिजाइनमा मिलाएर बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस्, यो कमन टोयलेट बाथरुममा यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले हात धुने बेसन टेबल बक्स पाउन सक्नुहुनेछ भने राम्रो खालको मिररहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले ब्रान्डेड कम्पनीको कम्फर्ट राखेर बनेको पाउन सक्नुहुनेछ भने भित्रपट्टि चाहिँ यहाँहरूले टफिन ग्लास राखेर नुहाउने ठाउँ बनेको पाउन सक्नुहुनेछ भने यो भित्रपट्टि राम्रो खालको सामानहरू सावरहरू यहाँहरूले युज गरेर बनेको पाउन सक्नुहुनेछ। यो नुहाउने ठाउँ पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने साह्रै राम्रो डिजाइनमा बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम पनि यहाँहरूले फराकिलो पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई माथि छतको पनि दृश्य देखाउन गइरहेका छौँ। बाहिरपट्टि यहाँहरूले फराकिलो कौसी पाउन सक्नुहुनेछ भने यो माथि कौसी र छतमा जानको लागि चाहिँ यहाँ ढोका राखेको पाउन सक्नुहुनेछ भने यो पिभिसी युज गरेर बनेको पाउन सक्नुहुनेछ। आउनुहोस्, यो कौसी रहेको छ भने यो कौसीमा पनि राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ। माथि यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ टफिन ग्लास लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। आउनुहोस् माथि हेरौँ। यो माथि छतमा जानको लागि चाहिँ यहाँहरूले घुम्ने खालको मजाको भर्याङ पाउन सक्नुहुनेछ। राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि पनि यहाँहरूले स्टिलको रेलिङ पाउन सक्नुहुनेछ। यो छत यहाँहरूले निकै नै खुल्ला पाउन सक्नुहुनेछ भने भुइँमा राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको तपाईँले त्यसरी देख्न सक्नुहुनेछ भने 1000 लिटरको दुईवटा ट्याङ्की रहेको छ। कपडाहरू धुनको लागि यहाँहरूले एउटा धारा राखेको पाउन सक्नुहुनेछ भने एउटा राउन्डिङ टेबल जस्तो बनेको यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। चेयरहरू राखेर मजाले यहाँहरूले छतमा निस्केर चियाको चुस्कीहरू लिन सक्नुहुनेछ।
वरिपरि यहाँहरूले शान्त वातावरण पाउन सक्नुहुनेछ भने साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ जोरपाटी नारायणटार चोकबाट एकदमै नजिक रहेको छ। 7 आनामा बनेको 14 बाई 14 पिलर यहाँहरूले पाउन सक्नुहुनेछ भने पश्चिम मोडा गरेको घर रहेको छ। यो घरमा यहाँहरूले जम्मा 15वटा रुम पाउन सक्नुहुनेछ भने मुनिको 2 फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। फल सिलिङ, बत्ती कलर लाइटिङ, मोडुलर किचन, साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ। यातायातको सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ भने यहाँहरूले अर्थोपेडिक हस्पिटल नजिकै पाउन सक्नुहुनेछ भने शङ्खरापुर हस्पिटल पनि नजिकै रहेको छ। प्लस नेपाल मेडिकल कलेज एकदमै नजिक पाउन सक्नुहुनेछ। Buddha International School, Rai School, Chandbad School यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। शान्त वातावरण भएको ठाउँमा रहेको छ। हाइवेबाट पनि यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ भने यदि तपाईँहरूलाई वरिपरि जग्गा छ भने नजिकै जग्गासँग पनि पैसा थप गरेर यहाँहरूले लिन सक्नुहुनेछ। घरधनीले बताएअनुसार यो घरको मूल्य 6 करोड 75 लाख बताउनु भएको छ भने यदि तपाईँहरूले तु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।